You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। अहिलेको लडाईँ न्याय, संविधान र लोकतन्त्रको रक्षाको लागि। श्रमजीवी पत्रकारलाई राहत प्याकेज ल्याउने। थप 119 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश 1 को प्रदेश सभा बैठक एक साताका लागि स्थगित। अब समाचार विस्तारमा। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले अहिलेको लडाईँ न्याय र संविधान र लोकतन्त्र रक्षाका लागि भएको बताउनु भएको छ। आइतबार असंवैधानिक संसद विघटनका सन्दर्भमा ट्रेड युनियनको भूमिका विषयक अन्तर्क्रियामा अध्यक्ष नेपालले अहिलेको लडाईँ कुर्सीको लागि नभएर न्याय, संविधान र लोकतन्त्र रक्षाका लागि भएको बताउनु भएको हो। उहाँले अहिले केपी ओली मार्क्सवाद छाडेर अवसरवादतिर लागेको आरोप पनि लगाउनुभयो। उहाँले मदन भण्डारीको नाम बेचेर ओलीले स्वार्थ लिइरहेको तर्क गर्नुभयो। ओलीले आफू र प्रचण्डलाई सत्तामा जाने भर्याङ मात्र बनाएको उहाँको भनाइ छ। पार्टीले पार्टीभित्र अल्पमतमा परेपछि आफ्नो पद जोगाउनका लागि संसद विघटन गरेको बताउनुभयो। ओलीको कदमलाई जनताले पनि विश्वास र साथ पनि नदिएको भन्दै त्यसको ज्वलन्त उदाहरण दरबारमार्ग आमसभा रहेको बताउनुभयो। प्रतिगमनकारी कदम विरुद्ध अहिले आफूहरू आन्दोलनमा रहेको भन्दै उहाँले प्रतिगामी कदमलाई परास्त गरेरै छोड्ने जिकिर गर्नुभयो। अध्यक्ष नेपालले संसद विघटनको विषयमा संविधान अनुसार न्यायोचित फैसला गर्ने विश्वास व्यक्त गर्नुभयो।
सामुन्नेमा मिठो कुरा गर्ने, पछाडि गएर चाहिँ मलाई पुरै विरोध गर्ने काम गर्थे। उहाँले 28 सालको कुरा सुनाउँदै हुनुहुन्थ्यो मलाई। अनि हो र भनेर मलाई थाहै थिएन, आज पो सुनाउनु उहाँले। उहिलेदेखिको बानी हो, तपाईँहरूलाई त झन् के थाहा छ। उहिलेदेखिको त्यही चरित्र हो, स्वभाव हो। नानीदेखि लागेको बानी हट्दो रहेनछ। छ नि उखान थाहा छैन, नानीदेखि लागेको बानी। त्यस हुनाले रामदेव कमरेड अझै पनि केपी ओली सुध्रिन्छन् कि भनेर लाग्नु भएको छ। उहाँको भावना पवित्र छ, त्यो भावना पवित्र भएको हुनाले बेग्लै कुरा हो। तर मैले भन्ने गरेको छु, त्यो बालुवा टारको बालुवा पेलेर तेल निस्किनेवाला छैन। तपाईँ पेल्नुहोस्, तेल निस्किँदैन। केपी सुध्रिनेवाला छैनन्। र उनको अहंकार बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। यसको कारण के हो भने उनमा कम्युनिस्ट आन्दोलनप्रतिको निष्ठा र आस्था कमजोर हुँदै गयो। कम्युनिस्ट आन्दोलनप्रतिको प्रतिबद्धता कमजोर हुँदै गयो। उनले मार्क्सवादलाई अवसरवादको रूपमा बुझ्न पुगे र आफ्नो स्वार्थको साधन बनाउन चाहे र त्यही स्वार्थको साधन बनाउँदै त्यसैको भर्याङ चढ्दै, कम्युनिस्ट पार्टीको भर्याङ चढ्दै, विभिन्न नेताहरूको भर्याङ चढ्दै अनि हुँदा हुँदा पछि त पुष्पकमल दाहाल हाम्रो पार्टीका अध्यक्ष, उहाँको भर्याङ चढ्दै चट्ट प्रधानमन्त्री भइसकेपछि पुक्क लात हानेर प्रचण्डलाई तल ढालिदिए। निर्वाचन आयोगले के भनेको छ भने त्यो पार्टीले हामीलाई बुझाएको विधानलाई हामी चिन्दछौँ, त्यो विधानमा 441 जनाको हस्ताक्षर भएको त्यो चिन्ह मान्छेलाई मात्रै हामी चिन्दछौँ र 45 जना भएको स्थायी कमिटीलाई मात्रै चिन्दछौँ र उसले भनेको छ त्यसको आधारमा नै हामी मूल्याङ्कन गर्छौँ। तर केपी ओलीले के गरे भन्दाखेरि जब समर्थन पाउन सकेनन् भने उनले रातारात नयाँ नयाँ मान्छेलाई केन्द्रीय कमिटीमा थप्न थाले। निर्वाचन आयोगले मानेन। के कारणले गर्दाखेरि हिजो अध्यक्ष रोज्ने मान्छे उनकै विरुद्धमा गए? उनले आफूभित्र कारण खोज्नु पर्दैन। यहाँभित्रको सङ्कटलाई तपाईँहरूले पार लगाउन सक्नुहुन्छ। तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। जसरी अहिले देशव्यापी रूपमा आन्दोलन चलेको छ, जनताको विशाल उपस्थिति देखिएको छ। विराटनगरको सभा त्यस्तै ठुलो थियो, बुटवलको त झन् शानदार थियो, धनगढीको त महाशानदार थियो। यो सबै काठमाडौँको त्यत्रो सभा, विरोध सभा, त्यो विरोध सभाले सातो पुत्रो लिएछ केपी ओलीको। अनि 3 लाख साँगुरो गल्लीमा गरेको सभाभन्दा हेर्न आउनु भनेको त हेर्न जाँदा हात्ती आयो हात्ती आयो फुस्सा भएछ। बिचरा ओलीले चाहिँ त्यत्र 50 कति करोड खर्च गरेर बोलाएको मान्छे नै फेला परेन, आउनै चाहेन। किनभने काङ्ग्रेस पनि यो कदमको विरुद्धमा छ, जनता समाजवादी पार्टी पनि विरुद्धमा छ, जनमोर्चा पनि विरुद्धमा छ, अरू दलहरू पनि विरुद्धमा छन्, नागरिक समाज पनि विरुद्धमा छ, मेनस्ट्रिम मिडिया पनि विरुद्धमा छ, बुद्धिजीवीहरू पनि विरुद्धमा छन्। समाजका सबै वर्ग तहका जनताहरू केपी ओलीको यो प्रतिगमनको विरुद्धमा सङ्घर्षमा उत्रेका छन्। हिजै मात्रै नेपाली कङ्ग्रेसको देशभरि विरोध कार्यक्रमहरू भयो। यस्तो अवस्थामा एक्लो केपी ओली एक्लिएका छन् र त्यसो हुनाले अब यो संविधानको बारेमा जुन बहस चलिरहेको छ सर्वोच्च अदालतमा, यो कदमका बारेमा हामीलाई आशा के छ भने कि सर्वोच्च अदालतले न्यायिक फैसला गर्नेछ, संविधानको मूल भावना अक्षर भावनालाई आत्मसात गरेर निर्णय गर्नेछ। किन संविधान बनाउँदाखेरि हामीले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भनेर व्यवस्था गरेका हौँ। त्यही कुराको व्याख्या पछि गएर सुभाष नेमाङ र अग्नि खरेलले बोलेको कुराको भाइरल भएको छ त्यो भिडियो, त्यहीँबाट पनि प्रश्न बुझ्न सकिन्छ। हाम्रो व्यवस्थामा हाम्रो अनुभवको आधारमा गरेको यो जुन प्रबन्ध हो, यो प्रबन्धभन्दा अन्य ढङ्गले कसैले व्याख्या गर्ला भन्ने मलाई लाग्दैन।
कार्यक्रममा नेकपाका नेता घनश्याम भुसालले लोकतन्त्र स्थापना गर्नका लागि सबैभन्दा धेरै योगदान आफूहरूले नै रहेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कोभिड प्रभावित श्रमजीवी पत्रकारहरूलाई राहत प्याकेज ल्याउने घोषणा गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा आइतबार काठमाडौँमा आयोजित आम सञ्चार र श्रमजीवी पत्रकार नीति, कार्यक्रम र बजेट विषय छलफल कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले त्यसका लागि आवश्यक सुझाव दिन नेपाल पत्रकार महासंघसहित सरोकारवाला निकायलाई आग्रह समेत गर्नुभयो। कोभिड प्रभावित सञ्चार गृह र श्रमजीवी पत्रकारहरूलाई तत्काल राहत दिनका लागि प्राप्त भएको सुझावको आधारमा सरकारले राहत कार्यक्रम ल्याउने उहाँले बताउनुभयो। उहाँले संसद नभएका अवस्थामा जरुरी विधेयक भए अध्यादेशबाट भए पनि कानून ल्याउने जानकारी दिनुभयो। मन्त्री गुरुङको आगामी आर्थिक वर्ष नीति, कार्यक्रम र बजेटबारे मन्त्रालयलाई सुझाव दिन सरोकारवाला निकायलाई आग्रह समेत गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटबारे समयमै सुझाव दिन आग्रह गर्नुभएको हो। गुरुङले पत्रकारहरूले आफ्नो आचार संहिता पालना गर्ने कामलाई प्रभावकारी बनाउने उपायको विषयमा मन्त्रालयको सरोकारवाला निकायबाट सुझावको अपेक्षा गरेको पनि स्पष्ट पार्नुभयो।
संसद विघटन भइरहेको अवस्थामा त्यस्तो आवश्यकतै महसुस भयो भने पुनः फेरि पनि तपाईँहरूलाई कुनै अध्यादेशबाटै ल्याउनु पर्ने रहेछन् भने पनि तपाईँहरूसँग पुनः फेरि पनि छलफल गर्नेछु। यदि जरुरी रहेछ भने अध्यादेश ल्याउने भन्ने त जरुरी भएर हो। त्यस्तो जरुरी विधेयकहरू छन् भने पनि अब हामी ब्याकडोरबाट चाहिँ ल्याउने छैन, तपाईँहरूसँग फेरि छलफल गरेर यस्तै फोरममा हामी बसेर कुरो गर्नेछौँ। यो तपाईँहरूको बिचमा मैले यी कतिपय विधेयक र ऐनहरूको बारेमा थप यसरी नै कुरो राखेँ। अनुगमन भनेको मात्र चाहिँ खालि अनुगमन अरू कुरो मात्र होइन, हाम्रा कतिपय कुरोहरू कार्यक्रमहरूलाई पनि अनुगमन गरेर त्यसको एउटा निश्चित कार्यविधि बनाएर मात्रै हामीले चाहिँ अनुदानहरू दिने एउटा विधि बनाउनुपर्छ भन्ने। अब यो वर्ष त चल्यो, कसरी चल्थ्यो, निरन्तरता परम्परालाई निरन्तरता दिनुपर्ने पनि हुनसक्छ। हामी छाडा छोड्ने भन्ने हिसाबले अहिलेसम्म त एक खालको छाडा र स्वतन्त्रताकै बिचबाट अहिलेको यो सबै राम्रा पनि भएका छन्, नराम्रो जन्मेको त कतिपय कुरो त हामीसँग त्यसलाई कानुन विपरीत गतिविधि गरेर पनि हुनसक्छ नि त। तपाईँहरूले तुरन्त हामी केही त्यस्तो किसिमका कुराहरू पनि राख्न सकिन्छ कि भन्ने कुरो। अब पहिलो कुरो त बजेट हो। हामीले सुन्दर सपना बनाउला, नीति कार्यक्रम बनाउला, तर अब त्योभन्दा अर्थ बिना त फेरि सम्भव छैन। त्यसले अर्थले सहमति नदिने र अर्थले चाहिँ हामीलाई चाहिँ ल ठिक छ, यो कार्यक्रम स्वीकृत गर्छौँ नभन्जेलसम्म त फेरि हाम्रो कार्यक्रमहरू त फेरि कार्यक्रममै कार्यक्रममा सीमित रहन सक्छ। त्यसैले यी कुरोहरू पनि हामीले आजै पनि अर्थ मन्त्रालयमा हाम्रो छलफलको विषयवस्तु भएको हुँदाखेरि आजै यो कार्यक्रमको आयोजना पनि गरिएको हो। र यो कार्यक्रममा आज यसरी उपस्थित हुनुभएको र छोटो अवधिमा उपस्थित भएका साथीहरूको बिचमा म एउटा प्रस्ताव पनि के गर्न चाहन्छु भने हामी संस्थागत ढङ्गले र केही एउटा यहाँहरूको वरिष्ठता र यहाँको समय अनुकूलतामा स्वयंसेवी रूपमा भलिन्टियर एउटा एडभाइजरी टिम पनि हामी मन्त्रालयको तर्फबाट कतै बनाउन सकिन्छ कि हामी IT सेक्टरमा पनि बनाउँदैछौँ, बनाएका छौँ।
कार्यक्रममा नेपाल पत्रकार महासंघका उपाध्यक्ष दिलीप थापा मगरले कोरोनाका कारण मारमा परेका सञ्चारकर्मीलाई तत्काल राहत दिनुपर्ने बताउनुभयो। त्यस्तै उहाँहरूले सूचना विभागको परिचय पत्रका साथै पत्रकार महासंघको सदस्यताको आधारमा पनि पत्रकारलाई बीमाको व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो। उपाध्यक्ष थापा मगरले ज्येष्ठ पत्रकारलाई दिने भनिएको प्रोत्साहन भत्ताको बारेमा गम्भीर हुन सञ्चारकर्मीलाई सुझाव दिनुभयो।
हिजो मन्त्रीज्यूले चाहिँ जुन हामीले यो ज्येष्ठ पत्रकारहरूलाई महासङ्घले एउटा उठाउँदै आएको कुरामा चाहिँ हामीलाई लागेको यो जुन बजेट मन्त्रालयमै छ, मन्त्रीज्यूले भन्नुभयो कि अब यो अर्थ मन्त्रालयमा गएर यसको छुट्टै बजेट फेरि पास गर्नु भन्ने कुरा गर्नुभएको थियो, तर मन्त्रालयले नै यसलाई कल्याणकारीको रूपमा केही बजेट छुट्याइएको छ। त्यस बजेटको ब्याजबाट चाहिँ हामीले चाहिँ केही राहत दिने कुराहरू छन्, त्यो कुरा मन्त्रालयबाट रिलिज अहिले एउटा मापदण्ड केही बनाउला, एकैचोटि धेरै आउँछन् भन्ने पनि छैन। ब्याजको पास हुनेलाई मात्र चाहिँ अहिले जुन बिमा भइरहेछ त्यसलाई मात्र गरिएको छ। म मन्त्रीज्यूलाई विनम्र रूपमा अनुरोध गर्छु, नेपाल पत्रकार महासङ्घले जो जसलाई सदस्यता दिएको छ, नेपाल पत्रकार महासङ्घको सदस्यता दिएका साथीहरूलाई बिमा गर्नका लागि सूचना विभागको मात्र होइन कि महासङ्घको कार्डले पनि बिमा गर्ने बन्दोबस्त भइदियो भने जुन सिफारिस जुन महासङ्घले दिएको सिफारिसबाट पनि गर्न सक्ने बन्दोबस्त भयो भने आम पत्रकारहरूलाई ठुलो राहत हुन्थ्यो।
त्यस्तै अन्य अगुवा पत्रकारहरूले समानुपातिक रूपमा विज्ञापन वितरण गर्नुपर्नेमा जोड दिएका थिए। श्रमजीवी पत्रकारका समस्या समाधानका लागि भन्दै मन्त्रालयको सरोकारवाला निकायसँग छलफल गरेको हो। नेपालमा आइतबार थप 119 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,925 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको ज्यान गएको छ भने हालसम्म 2038 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 260 संक्रमितको निको भएका छन्। हालसम्म नेपालमा 2,68,072 जना संक्रमित निको भएका छन्। हाल 1815 जना आइसोलेसनमा छन् भने 92 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 20,93,417 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सत्तापक्षको विरोधका कारण प्रदेश 1 को प्रदेशसभा बैठक एक साताका लागि स्थगित गरिएको छ। मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वास प्रस्ताव प्रदेशसभामा पेश हुने निश्चित भएपछि सत्तापक्षले अवरोध गर्दा बैठक स्थगित भएको हो। आइतबार अपराह्न बसेको बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले बैठक प्रारम्भ भएको घोषणा गर्न नपाउँदै मुख्यमन्त्री शेरचन राई पक्षधरले उठेर बैठक विरोध जनाएका थिए। मुख्यमन्त्री राईले संसदीय दलको नेताको हैसियतमा निलम्बन गरिएको 16 जनाको विषय टुङ्गो नलगाएसम्म सदन चल्न नसक्ने सत्तापक्ष सांसदहरूको भनाइ छ। उनीहरूले बैठकको काम कारबाही अघि नबढाउन सभामुख समक्ष आग्रह गरेका थिए। सभामुख भण्डारीले पटक पटक बस्न आग्रह गर्दा पनि सांसदहरू नमानेपछि बैठक एक साताका लागि स्थगित गर्नुभएको हो।
माननीय सदस्यहरू, अब यो बैठक मिति 2077 साल फागुन 9 गते आइतबार दिनको 2 बजेसम्मका लागि स्थगित हुन्छ।
बैठकमा मुख्यमन्त्री राई विरुद्ध संसद सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्ताव पेश हुने कार्यसूची थियो। अर्को बैठक फागुन 9 गतेका लागि तोकिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा प्रचण्ड नेपाल पक्ष निकट अनेरास्ववियुले आइतबार सिंहदरबार घेराउ गरेको छ। पूर्वनिर्धारित कार्यक्रम अन्तर्गत प्रधानमन्त्रीलाई विरोध पत्र बुझाउने तयारी गरेका उनीहरूले प्रधानमन्त्रीले समय नदिएपछि सिंहदरबार नजिक हनुमान थानमा विरोध प्रदर्शन गर्दै सिंहदरबार घेराउ गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कामचलाउ सरकारको संज्ञा दिँदै विज्ञप्ति प्रदर्शनसहित अनेरास्ववियुले तत्काल सरकारी पदबाट हट्न भन्दै सिंहदरबारबाट घेराउ गरेका थिए। घेराउ कार्यक्रममा अनेरास्ववियुका केन्द्रीय सहसंयोजक रञ्जित तामाङले केपी ओली कामचलाउ प्रधानमन्त्री भएकोले उनी आसेपासे र हनुमानहरूले घेरिएको आरोप लगाउनुभयो। ओली अहिले भ्रष्टाचारीबाट घेरिएको भन्दै विरोधपत्र बुझाउन लागे पनि प्रधानमन्त्रीले आफूहरूसँग भेट्न आँट नगरेको उहाँले बताउनुभयो। उहाँले जनताको कर खाएर पार्टीको कार्यक्रममा देश दौडाहा गर्ने मन्त्री तथा सरकारी नेताहरूलाई कारबाही गर्ने चेतावनी दिनुभयो।
तपाई आज तपाईका आशयबाशयहरूबाट घेरिनु भएको छ। तपाई आज तपाईका हनुमानगिरी गर्नेहरूबाट घेरिनु भएको छ। तपाई आज भ्रष्टाचारीहरूबाट घेरिनु भएको छ। तपाई आज तपाईलाई बा भन्ने नक्कली छोराछोरीबाट घेरिनु भएको छ। स्वार्थ राखेका बुवासोहरूबाट तपाई घेरिनु भएको छ। स्वार्थ राखेका स्यालहरूबाट तपाई घेरिनु भएको छ र तपाईलाई लागेको छ बादशाहको नयाँ वस्त्र जस्तै तपाईलाई यो सबै देश मेरो पक्षमा छ। प्रतिगमनको पक्षमा जनता छन्, प्रतिगमनको जनताले स्वागत गरेका छन्, सिङ्गो देशले मेरो कदमलाई स्वागत गरेको छ भन्ने तपाईलाई भ्रम भएको छ। तपाईलाई त्यो भान परेको छ। तपाईका 20 जना छोराछोरीहरूले स्वार्थ राखेर तपाईलाई I love you बा भनेको नाममा तपाईले देशमाथि गद्दारी गर्नुभएको छ। यत्रो धेरै लडेर प्राप्त गरेको शहीदहरूको त्यागको तपाईले अवमूल्यन गर्नुभएको छ। यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईले प्रहार गरेर संसद विघटन जस्तो कदम उठाएर तपाईले एकपटक फेरि लोकतन्त्रबाट लोकतन्त्रको नारा लगाउँदै पनि एउटा कुनै नयाँ जङ्गे जन्मिन सक्छ भन्ने तपाईले देखाउनु भएको छ र तपाई आज तपाईका सबै यसमेनहरूबाट घेरिनु भएको छ, तपाईका पञ्चहरूबाट घेरिनु भएको छ। त्यसैले हामी त्यसको विरुद्धमा तपाईलाई जनताको भावनाको प्रतिनिधित्व गरेर, युवा विद्यार्थीको भावनाको प्रतिनिधित्व गरेर हामी केही कुरा बुझाउन चाहन्थ्यौँ। तपाईलाई लागेको छ, हामीलाई लागेको छ तपाई यति बेला देशमा हुनुहुन्न होला। यदि तपाई देशमा हुनुहुन्थ्यो भने तपाईलाई प्रधानमन्त्री बनाउने मान्छे हामी पनि हो, तपाईलाई भोट हाल्ने मान्छे हामी पनि हो। तर आज हिजो तपाईलाई हाम्रो भोट चाहियो, तर आज तपाईलाई हाम्रो धारणा र हाम्रो कुनै सुझाव चाहिएन। त्यसप्रति हामीलाई खेद छ। देशको प्रधानमन्त्रीले एउटा देशको जिम्मेवार विद्यार्थी सङ्गठनको ज्ञापन पत्र बुझ्ने हिम्मत गरेन। तपाई देखाउँदाखेरि पुरै तानाशाही र पुरै निरङ्कुशता लाद्ने देखाउनु भएको छ।
अखिलले ओली प्रधानमन्त्री बनाउन पार्टी, मतदान गर्ने जनता र प्रधानमन्त्री निर्वाचन गर्ने सार्वभौम संसदलाई छलेर प्रतिगमनतिर लागेको तर्क गरेका छन्। सो संगठनले संविधानको सर्वोच्चता र लोकतन्त्रको चीरहरण गर्ने काम भएको भन्दै निरङ्कुश, अलोकतान्त्रिक, असंवैधानिक, पश्चगामी र सर्वसत्तावादी कदमबाट पछि हट्न सुझाव दिएका छन्। नेपाल दलित मुक्ति संगठन केन्द्रीय संघर्ष समितिले प्रतिनिधि सभा विघटन विरुद्ध सडक अन्तर्क्रिया आयोजना गरेको छ। आइतबार माइतीघरमा संगठनले सडक अन्तर्क्रिया गरेको हो। विरोध र्यालीसहित संगठनले सरकारको असंवैधानिक र प्रतिगमनकारी कदमका विरुद्ध सडक अन्तर्क्रिया गरेको जनाएको छ। नेपाल दलित मुक्ति संगठनको सह इन्चार्ज दलजित सिपाइलीले प्रधानमन्त्रीले संविधान मिचेकोले आन्दोलन गर्नुपरेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको कदमले आफूहरूको अधिकार हनन भएकोले अधिकार स्थापित गर्न सडकमा आउनु परेको धारणा राख्नुभयो। आफ्नो अधिकार खोसिएको महसुस गरिएकोले गणतन्त्रको रक्षा गर्नका लागि सडकमा आएको उहाँको भनाइ छ।
वादी प्रवृत्ति, अहमकार, दम्भ, घमण्ड, जुन किसिमको सर्वसत्तावादी प्रवृत्ति हामी भएको छ, जसले गर्दा नेपालमा संविधान कु भएको छ, त्यसैमा लेखिएको उत्पीडित जाति, समुदाय, वर्ग, लिङ्गको अधिकारहरूलाई सुनिश्चित गर्नको लागि र विशेष गरेर हामीले संविधान कु भएको छ र प्रतिगामीहरू प्रतिगमनकारी कदमको विरुद्धमा हामीले आफ्नो हक हित अधिकारको निम्ति सडकमा आएका छौँ। हामी मात्र होइन, सिङ्गो नेपाली जनताहरू आज प्रतिगमनको विरुद्धमा सडकमा छन्। त्यही सन्दर्भमा हामी सडकमा हाम्रो सङ्घर्षहरू अगाडि बढाएका छन्। हामीले सबैको सामु आफ्नो अधिकारहरू खोसिएको महसुस गरेका छौँ। सिङ्गो रूपमा त्यही अधिकारहरू पुनर्स्थापना गर्नका विशेष गरेर हामी संविधानको कुको विरुद्धमा, गणतन्त्रको कुको विरुद्धमा र यो कम्युनिस्ट सरकारको कामचलाउ प्रधानमन्त्रीको यो संवैधानिक असंवैधानिक कदमको विरुद्धमा, प्रतिगमनको विरुद्धमा हामी सडकमा आएका हौँ।
सहभागीहरूले संसद पुनर्स्थापना गर्नुपर्ने भन्दै नाराबाजी समेत गरेका थिए। सुनको भाउ तोलामा 600 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारका लागि छापावाला सुनको प्रति तोला भाउ 90,600 रुपैयाँ तोकेको हो। शुक्रबार छापावाला सुनको भाउ प्रति तोला 90,000 रुपैयाँमा कारोबार भएको थियो। महासंघले आजका लागि तेजाबी सुनको भाउ प्रति तोला 90,150 रुपैयाँ तोकेको छ। गत शुक्रबार उक्त सुनको बजार मूल्य 89,550 रुपैयाँ थियो। सुनसँगै चाँदीको भाउमा पनि सामान्य वृद्धि देखिएको छ। शुक्रबार 1,290 रुपैयाँ तोलामा कारोबार भएको चाँदीको भाउ आज 1,310 रुपैयाँमा कायम भएको हो। नेप्से परिसूचक उच्च भोल्युमसहित नयाँ उचाइमा पुगेको छ। ठूलो भोल्युमसहित वृद्धिका कारण दोस्रो बजारका लगानीकर्ताहरू उत्साहित भएका छन्। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 48.74 अङ्क अर्थात् 1.97% बढेर 2524 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि नेप्से गत बिहिबार अर्थात् माघ 22 गते 2475.26 बिन्दुमा रहेको थियो। यस दिन सेन्सेटिभ इन्डेक्स 5.3 अङ्क, फ्लोट इन्डेक्स 3.06 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.68 अङ्क बढेको छ। यस दिन 202 कम्पनीको 87,670 पटकको कारोबारमा 10 अर्ब 44 करोड 19 लाख 91 हजार 304 रुपैयाँ बराबरको 1 करोड 77 लाख 36 हजार 734 किता सेयर खरिद बिक्री भएको छ। यो हालसम्मकै उच्च भोल्युम हो। यसअघि गत माघ 15 गते 9 अर्ब 89 करोड 84 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। ए डिभिजन राष्ट्रिय फुटसल लिग प्रतियोगिताका लागि अखिल नेपाल फुटबल संघ एन्फाले टर्नपाइक इभेन्ट प्रालिसँग सम्झौता गरेको छ। एन्फाले राष्ट्रिय फुटबल लिगको विवरण सार्वजनिक गर्ने तथा प्रतियोगिताको व्यापार प्रबन्ध र व्यवस्थापनका लागि टर्नपाइकसँग आइतबार सम्झौता गरेको हो। एन्फाको फुटसल कमिटीको संयोजक रत्नकुमार श्रेष्ठ र टर्नपाइकका सीईओ उकेश लोहनीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार टर्नपाइकले एन्फालाई 29 लाख उपलब्ध गराउनेछ। सम्झौतापछि बोल्दै एन्फाका अध्यक्ष कर्मा छिरिङले यसलाई ऐतिहासिक सम्झौताको रूपमा लिइएको बताउनुभयो।
फुटसलको माध्यमबाट पनि अब फुटबल सङ्घले पैसा आम्दानी गर्ने एउटा स्रोतको रूपमा हामीले यसपालि विकास गरेको छौँ। विशेष गरिकन हाम्रो युकेश लोहनी भाइले जुन किसिमको मेहनत, उहाँको टिमले जुन किसिमको मेहनत, ट्रङ्क पाइक भन्ने उहाँहरूको एजेन्सी छ, इभेन्ट एउटा कम्पनी छ, त्यसमार्फत चाहिँ हामीसँग एउटा सहकार्य गर्ने जुन किसिमको जमर्को गर्नुभएको छ, त्यसको लागि युकेश लोहनी लगायत सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। यो टुर्नामेन्टले एउटा नेपाली फुटसलमा एउटा छलाङ मार्ने हामीले विश्वास लिएको छौँ। किन भन्दाखेरि पहिलोपटक देशव्यापी चाहिँ एउटा प्रतियोगिता आयोजना गर्ने र त्यसको अन्तिम चरणको खेलहरू पोखरामा गर्ने र अहिलेसम्म हामीले फुटसलको पिच चाहिँ हामीले चाहिँ अध्ययन गर्दाखेरि पोखराको जुन इन्डोर हल छ त्यसलाई चाहिँ प्रयोग गर्ने हिसाबले चाहिँ हामीले त्यो कार्यक्रम गरेको छौँ। फुटसललाई एउटा राष्ट्रव्यापी र प्रत्येक साल आयोजना गर्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रमहरू गर्दैछौँ र त्यसपछि हामीले महिला फुटसलको पनि राष्ट्रिय च्याम्पियनसिपहरू चाहिँ हामी गर्दै जानेछौँ। त्यसको लागि पनि तयारीहरू हामी गर्दैछौँ। त्यसले गर्दाखेरि अब फुटसल एउटा जहाँ एकदमै अति नै पपुलर खेल भएको छ र यसलाई चाहिँ एउटा राष्ट्रको एउटा चाहिँ खेलको रूपमा अगाडि बढाउनको लागि अखिल नेपाल फुटबल सङ्घ तयार भएको पनि जानकारी गराउन चाहन्छु। र आज यो कार्यक्रमलाई सफल बनाउनुभएका सबै पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
फुटसल ए डिभिजन लिग वैशाख 25 देखि जेठ 15 सम्म पोखरामा सञ्चालन हुनेछ। एन्फा फुटसल कमिटीले आयोजना गर्ने लिगमा कुल 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। लिगको विजेताले 10 लाख प्राप्त गर्दा उपविजेताले 5 लाख पाउनेछन्। यस्तै उत्कृष्ट गोलकिपर, उत्कृष्ट विङ्गर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट प्रशिक्षक र इमर्जिङ खेलाडीले सम्मान 25,000 पाउनेछन्। एन्फाले सहभागी हरेक टिमलाई 1 लाख उपलब्ध गराउनेछन्। राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लब पराजित भएको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा आइतबार भएको खेलमा पुलिस स्याङ्जाको बालिङ नगरपालिकासँग 1-0 गोल अन्तरले पराजित भएको हो। बलियो टिम पुलिस विरुद्धको बालिङलाई जित दिलाउन मेथा रुथले निर्णायक गोल गरिन्। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 58औं मिनेटमा क्यामरुनी खेलाडी रुथले निर्णायक गोल गरेकी हुन्। जितसँगै बालिङ लिगको तेस्रो स्थानमा उक्लिएको छ। बालिङले 7 खेलमा 11 अङ्क जोडेको छ। पुलिस 8 अङ्क जोडेर पाँचौं स्थानमा झरेको छ। त्यस्तै आइतबार नै भएको अर्को खेलमा रौतहटको चन्द्रपुर नगरपालिकाले दोस्रो जित निकालेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा विराटनगर महानगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गर्दै चन्द्रपुरले लिगमा दोस्रो जित निकालेको हो। चन्द्रपुरको जितमा रजनी ठोकरले 70औं मिनेटमा निर्णायक गोल गरिन्। दोस्रो जित निकालेसँगै चन्द्रपुरले 7 खेलमा 6 अङ्क जोडेको छ। विराटनगरको 7 खेलमा 10 अङ्क छ। महिला लिग अन्तर्गत सोमबार एक खेल हुनेछ। सातदोबाटो स्थित एन्फा मैदानमा सोमबार एपीएफ र चौदण्डीगढ नगरपालिका भिड्नेछन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अहिलेको लडाईँ न्याय, संविधान र लोकतन्त्रको रक्षाको लागि। श्रमजीवी पत्रकारलाई राहत प्याकेज ल्याउने। थप 119 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश 1 को प्रदेश सभा बैठक एक साताका लागि स्थगित। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.